अहिलेको माहौल कसरी बुझिरहनु भएको छ यो चुनावी माहौलमा?
अब ठ्याक्कै भन्नुपर्दा एकदमै चुनावी माहौल छ अस्ट्रेलियामा। तपाईँ हामी सबैलाई एनआरएनको चुनाव लागेको छ अवस्था छ र मेरो उम्मेदवारी चाहिँ एनसीसी ट्रेजररको लागि हो र म पनि अन्य उम्मेदवारहरू जस्तै चुनाव प्रचार प्रसारमा लागि नै रहेको छु।
जस्तो तपाईँलाई आम जनताले या भनौँ अस्ट्रेलियावासी नेपालीहरूले किन भोट दिने, किन भन्दा तपाईँसँग अरू पनि प्रतिस्पर्धी हुनुहुन्छ, कम्पिटिटर हुनुहुन्छ, जस्तो तपाईँलाई नै भोट दिनुपर्ने मुख्य कारण के हुन सक्छ?
अब हामी तिनजना यो चुनावी मैदानमा छौँ र अन्य साथीहरूलाई भन्दा मलाई नै भोट किन दिनु होला भनेर मेरो रिक्वेस्ट के छ भने म चाहिँ मेरो ब्याकग्राउन्ड, मेरो जुन क्वालिफिकेसन छ त्यो हिसाबले म एउटा डिजर्भिङ क्यान्डिडेट त हो नै। त्यसको अलावा मैले चाहिँ धेरैभन्दा धेरै युथ साथीहरू जति पनि अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरूको एउटा मैले रिप्रेजेन्टेसन गरेको छु र त्यो रिप्रेजेन्टेसन मैले आज मात्र होइन, 2012-13को एनआरएनको इलेक्सनदेखि नै मैले बढाउँदै आएको छु र मेरो उम्मेदवारी चाहिँ म ट्रेजरर भएर गएर मेरो जुन एउटा ट्रेजररको एउटा कोषाध्यक्षले गर्ने डे टु डे कामहरू छ, रिपोर्टिङको कुराहरू छ, यो बाहेक मैले चाहिँ अब हाम्रो अस्ट्रेलियामा भएको युवाहरू जति पनि साथीहरू हुनुहुन्छ जसलाई चाहिँ हाम्रो एनआरएन साझा लाग्दैन, हाम्रो एनआरएनमा चाहिँ युवाहरूको के काम छैन, बुढाहरूको एनआरएन हो भन्ने एउटा जुन सोच छ त्यसलाई चाहिँ एउटा कनेक्ट गर्ने, एउटा ब्रिजको रूपमा काम गर्ने र धेरैभन्दा धेरै साथीहरूलाई कसरी एनआरएनमा चाहिँ अट्र्याक्ट गर्ने भन्ने चाहिँ मेरो एजेन्डाहरू छ। त्यसमा चाहिँ मैले अब मेम्बरसिपको कुराहरू जुन इस्युहरू आइरहेको छ त्यसमा पनि चाहिँ मेरो एजेन्डाहरू छ। त्यसमा मैले तपाईँले देख्नुभयो होला मेरो चुनावी प्रचार प्रसारमा फेसबुकमा पनि मैले पोस्ट गरेको छु। मैले चाहिँ मेरो फर्स्ट प्रायोरिटी चाहिँ मैले लाइफ टाइम मेम्बरहरू धेरैभन्दा धेरै सङ्ख्यामा बनाउने ताकि चुनावी मा मात्रै मेम्बर बनेर यो भयो समस्याहरू देखेको छ त्यसको चाहिँ एउटा समाधान हल होस् र मेरो मुख्य उद्देश्य चाहिँ एउटा साझा एनआरएन बनाउने, धेरैभन्दा धेरै जति पनि हामी अस्ट्रेलियावासी एनआरएनहरू छौँ सबैको एउटा साझा एनआरएन बनाउने र धेरै मेम्बर बनाउने चाहिँ मेरो एउटा अभियान हो।
अहिलेसम्म एनआरएनए अस्ट्रेलियामा लागेर यो साझा सङ्गठन, यो एउटा नन प्रोफिटेबल एउटा अर्गनाइजेसनमा लागेर एज अ एउटा युथको हिसाबले कस्ता खाले कामहरू गरिसक्नु भएको छ, कस्तो योग्यता या भनौँ तपाईँको योगदान दिनुभएको छ?
अब म एनआरएनए को एउटा कार्य समितिमा चाहिँ यो मेरो दोस्रो पटक हो मेरो उम्मेदवारी। मैले 2013 सालको एनआरएनको एउटा चुनावमा चाहिँ म एज अ मेम्बर उठेको थिएँ र यो मेरो दोस्रो पल्ट हो र मैले खासै एनआरएनमै बसेर चाहिँ काम गरेको छैन। तर हामीले के बुझ्नुपर्छ भने एनआरएन भनेको एउटा संस्था मात्र होइन, एनआरएन भनेको तपाईँ हामी एउटा कम्युनिटी हो र यो कम्युनिटीमा चाहिँ मेरो एकदमै इन्भल्भमेन्ट छ। धेरैभन्दा धेरै अस्ट्रेलियावासी, स्पेसली सिडनीवासी नेपाली दाजुभाइहरूले मलाई चिन्नुहुन्छ र तपाईँलाई पनि थाहा हुनुपर्ने हो, मैले चाहिँ अस्ट्रेलियामा युथहरूको लागि फोकस गरेर +977 भन्ने म्यागजिन पनि पब्लिस गरेको थिएँ र म कम्युनिटीमै काम गर्छु। 2013 सालदेखि चाहिँ म लगातार रूपमा कम्युनिटीमै काम गरिराखेको छु। विभिन्न स्पोर्ट्स टिमहरूको लागि चाहिँ मैले एउटा फाइनेन्सियल सपोर्टहरू, एउटा स्पोन्सरिङदेखि लिएर एउटा पार्टिसिपेसनहरूमा चाहिँ मेरो एकदमै एउटा मेरो सहभागिता छ र त्यो हिसाबले चाहिँ मैले कम्युनिटीमा चाहिँ म काम गरिराखेको मान्छे हुँ र अब चाहिँ म एनआरएनमै गएर एनआरएनको एउटा कार्य समितिमा बसेर चाहिँ योगदान दिने मेरो लक्ष्य हो।
भनेपछि तपाईँलाई लाग्छ म कोषाध्यक्ष पदमा एनसीसीबाट कोषाध्यक्ष पदको लागि योग्य छु भन्ने तपाईँलाई लाग्छ?
हजुर, मैले अघि पनि भने मेरो एउटा अकाउन्टिङ ब्याकग्राउन्ड भएको हिसाबले यो पद चाहिँ मेरो लागि सुइटेबल हो र मैले यो पद रोजेको हो। जस्तै अब एउटा टिममा विभिन्न पदहरू हुन्छ र विभिन्न विभिन्न व्यक्तिहरू हुन्छन् र मेरो एउटा अकाउन्टिङ ब्याकग्राउन्ड र मैले आफूले जानेको मेरो आफ्नो स्किल नलेज युज गरेर एउटा हाम्रो एनआरएन संस्थालाई चाहिने एउटा जुन टिम मेम्बर छ त्यो त मैले योगदान दिने नै छु। र सँगसँगै जुन मैले चाहिँ अघि पनि भने जुन मेरो एउटा लक्ष्य छ एउटा साझा एनआरएन बनाउने, एनआरएनलाई चाहिँ एउटा पपुलर एनआरएन बनाउने र धेरैभन्दा धेरै हामी जुन अस्ट्रेलियावासी हामी नेपालीहरू छौँ, हामी एनआरएनहरू छौँ, जतिलाई हामीले जोड्न सकेका छैनौँ, जुन विवादहरू छ त्यसमा चाहिँ जोड दिने चाहिँ मेरो लक्ष्य नै हो।
भनेपछि चुनाव जित्छु भन्ने आशामा हुनु चुनाव जित्छु जस्तो लाग्छ?
मलाई लाग्छ सबैजनाले म चुनाव जित्छु भनेर नै आउने हो, तर चुनावी नतिजा भोलि जे आओस्, म मेरो आफ्नो वचनबाट पछाडि फर्किने छैन। म कम्युनिटीमा काम गरिराखेकै व्यक्ति हुँ र गरि नै राख्नेछु। चुनाव एउटा पद एउटा बहाना मात्र हो, किनभने जति पदमा गएर एउटा टिममा बसेर काम गर्न सकिन्छ, हामीले अहिले जति जे भने पनि बाहिर बसेर काम गर्दाखेरि जुन आउटकम आउँछ त्यो चाहिँ एउटा टिममा बसेर गरेको जस्तो एउटा सिस्टमेटिक आउटकम आउँदैन। त्यसको लागि मैले जाने हो। म of course as other candidate म पनि धेरै नै एकदमै होपफुल छु, तर भोलि चुनावी नतिजा जे आए पनि म आफ्नो वचनबाट पछाडि फर्कने छैन। यो एनआरएनको यात्रामा म पछाडि फर्किने छैन।
जस्तो युवाहरूलाई जोड्नको लागि अथवा भनौँ एनआरएनएमा ल्याउनको लागि, अलिकति आकर्षण दिनको लागि अथवा युवाहरूको सहभागिता बढाउनको निमित्त कुनै योजना छ?
अब खास गरी चाहिँ हजुरले नि के कुरा बुझिदिनु पर्यो भने म एउटा जुन पोस्टमा जाँदैछु मेरो स्कोपहरू चाहिँ लिमिटेड छ र युथहरूलाई जोड्नको लागि हामीसँग धेरै अन्य युथ कोअर्डिनेटरहरू स्टेट लेभलमा, नेसनल लेभलमा र उहाँ साथीहरूले पनि आफ्नो एजेन्डाहरू त पक्कै लिएर आउनु होला, तर यसो भन्दै गर्दा
भनेपछि कोषाध्यक्षको पद भनेको लेखासँग मात्रै सरोकार राख्दछ भन्न खोज्नुभयो?
होइन, बिल्कुलै होइन। मैले भन्न खोजेको कुरा के थियो भने, तपाईँले मलाई रोक्नुभयो अघि, मैले भन्न के खोजेको थिएँ भने मैले आफै एजेन्डा बनाउने पनि एउटा स्कोप हुनु पर्यो। मेरो एउटा जुन पोस्टमा म जाँदैछु त्यसमा चाहिँ मैले जति कन्ट्रिब्युट गर्न सक्छु मैले त्यो मात्रै बोल्न खोजेको। तर of course there are lot of ways we can engage our fellow youths. त्यसमा चाहिँ मैले के भन्न चाहन्छु भने स्पेसल्ली युथहरूलाई के कुराबाट चाहिँ हामीले मोटिभेसन गर्न सकिन्छ, एट्र्याक्ट गर्न सकिन्छ भन्दाखेरि स्पेसल्ली चाहिँ स्पोर्ट्स, स्पेसल्ली हाम्रो इन्टरनेसनल स्टुडेन्ट्सहरू जति पनि विद्यार्थी भाइ बहिनीहरू साथीहरू हुनुहुन्छ उहाँहरूको समस्याहरू, उहाँहरूलाई जुन प्रब्लम छ त्यसमा हामीले कसरी सपोर्ट गर्न सकिन्छ, किनभने उहाँहरूको आफ्नो समस्या समाधान हुने भयो भने उहाँहरू र उहाँहरूलाई इन्ट्रेस्ट लाग्ने कुराहरू हामीले एजेन्डामा ल्यायौँ भने नै उहाँहरू एट्र्याक्ट हुने हो संस्थामा, होइन भने उहाँहरूको कुनै इन्ट्रेस्ट हुने छैन। त्यो भएको भएर यस्तो विषयहरूमा चाहिँ हामीले अलिकति ध्यान दिन जरुरी छ, न कि जहिले पनि त्यही जेनरल डिनर पार्टीहरू गर्ने, यो गर्ने, फन्ड रेजिङ गर्ने मात्र होइन कि एउटा स्पोर्ट्सको वेबाट एउटा विद्यार्थीहरूको चाहिँ समस्याहरू गर्ने एउटा स्पेसल हेल्प डेस्क इत्यादि यस्तो हामीले के गर्न सकिन्छ त्यसमा चाहिँ हामीले ध्यान दिन सकिन्छ। तर मैले भन्न खोजेको स्पेसली जुन युथ कोअर्डिनेटर साथीहरू आउँदै हुनुहुन्छ टिममा र अलरेडी हुनुहुन्छ उहाँहरूको तर्फबाट चाहिँ यो एजेन्डाहरू चाहिँ अगाडि आउला भन्ने चाहिँ मेरो भनाइ हो।
जस्तो अन्तमा भोटरहरूलाई, आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त म सबैजनालाई जति पनि अस्ट्रेलियामा हुनुहुन्छ, जसले भोट हाल्दै हुनुहुन्छ, I mean जो एलिजिबल मेम्बर्सहरू हुनुहुन्छ भोट हाल्न, उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु कि मलाई प्लिज भोट दिनुहोला र मलाई जिताउनु होला, ताकि मेरो आफ्नो जुन एनआरएन एउटा वर्किङ कम्युनिटीमा गएर वर्किङ कम्युनिटीमा बसेर एउटा कम्युनिटीको लागि केही काम गर्ने मेरो इच्छाहरू पुरा होस्, ताकि म तपाईँहरूको लागि केही गर्न सकौँ, तपाईँहरूको फिडब्याक, तपाईँहरूको सही सल्लाह अनुसार म काम गर्न सकौँ। र जति पनि अन्य साथीहरू हुनुहुन्छ जो अहिले मेम्बर हुनुहुन्न उहाँहरूलाई पनि म कृपया एनआरएनको चाहिँ मेम्बरसिप लिनुहोला र आउँदा दिनमा चाहिँ एउटा यो एनआरएनको यात्रामा सहभागी हुनुहोला भन्ने चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। Thank you.